हालेलुया। परमेश्वर पितालाई महिमा होस्। आदरणीय जति पनि अनलाइनमा हुनुहुन्छ सबैलाई जय मसीह। प्रियहरू, परमेश्वर पिता महान हुनुहुन्छ। आज तपाईँको बिचमा फेरि पनि परमेश्वरको जिउँदो वचनलाई लिएर आएको छु। दानियलको पत्रबाट, दानियलको पुस्तकबाट तपाईँहरूको बिचमा मैले परमेश्वरको वचनलाई ल्याएको छु। प्रियहरू, तपाईँले बाइबल पढ्नुहुन्छ भने, तपाईँले परमेश्वरको वचनमा ध्यान दिनुभएको छ भने तपाईँले आजको यो वचनलाई बुझ्न सक्नुहुन्छ। मैले के चाहिँ भन्न लागिरहेको छु भन्ने विषयमा। प्रियहरू, म सबै कुरा भन्दिनँ। बाइबल पढेको मान्छेलाई चाहिँ अलिकति केही कुरा भन्दैछ भने त्यसले बुझ्छ। अनि तपाईँले बाइबल चाहिँ पढेको हुनुपर्छ। हालेलुया। यदि तपाईँले परमेश्वरको वचन बुझ्नु हो भने, कुनै पनि वक्ताबाट, कुनै पनि परमेश्वरको दासबाट बुझ्नु हो भने तपाईँले बाइबल चाहिँ पढेको हुनुपर्छ अनि तपाईँले बुझ्न सक्नुहुन्छ। दानियल 2 अध्यायमा एउटा यस्तो रोचक घटना के छ भने, नबुकदनेसर राजाले दर्शन, उसले सपना देख्छ। अनि सपना देखेपछि चाहिँ त्यहाँनिर के हुन्छ भने, अब सपनाको अर्थ बताउन चाहिँ बेबिलोनको सबै ज्ञानी पुरुषहरू सबैलाई चाहिँ बोलाउँछ। अनि सबैलाई बोलाएर चाहिँ त्यहाँ राजाले अब मैले के सपना देखेँ बता भनेको हुन्छ। अनि कसैले भन्न सक्दैन। ज्ञानी पुरुषहरूले के भन्छ भने, तपाईँले राजा महाराजा, तपाईँले जुन सपना देख्नु भएको छ त्यो सपना हामीलाई बताइदिनुहोस्, हामी त्यसको अर्थ बताइदिन्छौँ। राजाले के भन्छ नबुकदनेसरले, तिमीहरूले मलाई बाना बनाएर मलाई यताउता उल्झाएर चाहिँ तिमीहरू मलाई ठग्नु खोज्दैछौ। तिमीहरूले यदि मेरो सपना बताएनौ भने तिमीहरूको परिवार पनि टुक्रा टुक्रा हुनेछ भनेर भन्दा ज्ञानी पुरुषहरूले के भन्छ भने, ओहो यो त हुनै सक्दैन, यो त हुनै सक्दैन, किनभने तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि यो चाहिँ देउताहरूले मात्रै सक्छ, कसैले सक्दैन भन्दाखेरि चाहिँ राजा नबुकदनेसर चाहिँ यस्तो चुर भयो, रिसायो। अब चाहिँ बेबिलोनको ज्ञानी पुरुषहरू सबैलाई चाहिँ मार्दे काट्दे सबै कुरा उसले भनिसकेपछि नि मिठो मलाई लाग्छ। तपाईँले बाइबल पढ्नुभएको छ भने एउटा मान्छेको कानमा सुन्छ, जो मान्छे चाहिँ दासत्वमा परेको, जो मान्छे चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशमा 3 वर्ष 2 वर्ष 1 वर्षको भिजा लगाएर काम गर्न होइन, दासत्वमा चाहिँ जसलाई चाहिँ कैद बनाएर लगेको एउटा मान्छेले सुन्यो, जसको नाम चाहिँ दानियल। हालेलुया। दानियलले के कुरा सुन्यो भने ज्ञानी पुरुष सद्रक मेशक अबेदनगो र दानियललाई पनि मार भन्ने कुरा सुन्यो। त्यो ज्ञानी पुरुषहरूमा उसले पनि सुन्यो। सुनेपछि चाहिँ नि ठ्याक्कै के भयो भने ऊ चाहिँ गयो अर्योक भन्ने त्यो सेनापतिकोमा, राजाले किन यस्तो उर्दी निकालेको भन्ने कुरा बुझ्छ। अनि बुझ्दा त सपना राजाले देखेको हुन्छ, सपनाको अर्थ कसैले नबताउन सकेको कारण। प्रियहरू, परमेश्वरसँग तपाईँ जति नजिक जानुहुन्छ नि तपाईँलाई प्रभुले प्रकाशहरू दिनुहुन्छ। आमेन। यो वचनको प्रकाश चाहिँ मैले अघि भर्खरै मात्रै घरेली सङ्गतिमा के बोल्नु बोल्नु, म आफ्नो मनले कहिले पनि बोल्दिनँ, अरूले सुनेको अरूको सुनेको, परमेश्वरले के कुरा चाहिँ भन् भन्नुहुन्छ दिनुहुन्छ त्यो बोल्छु। मलाई थाहा थिएन, वचन बोल्ने समय आयो मेरो, अब मैले के बोल्ने सङ्गतिमा। अनि मैले त्यहाँबाट बोल्दै गर्दाखेरि मलाई झ्याट्टै आयो, 2 र 3 जना भन्ने बित्तिकै झ्याट्टै मेरो हृदयभित्र आयो दानियलको कुरा, झ्याट्टै। ओहो प्रभु धन्यवाद, किनकि म त बाइबल पढ्छु, बाइबल पढेको कारण यो कसरी परमेश्वरको प्रकाश आयो भने मैले बुझेँ। अनि त्यहाँदेखि मैले त्यहाँनिर बोलेँ, म छक्कै परेँ, मलाई थाहा नै थिएन मैले जुन बोलेँ त्यो प्रकाशै मैले फर्स्ट टाइम। प्रियहरू, यो मैले भन्नु खोजेको दानियलले कस्तो मिठो कुरा, दानियलले यो कुरा सुन्यो। अनि दानियलले सुनेर चाहिँ नि राजा नबुकदनेसरमा पुगेर चाहिँ दानियल 2 अध्यायको तपाईँले 17-18 पढ्नु भने, त्यहाँनिर 15बाट पढ्नु भने राजासँग पर्मिसन मागेको छ, राजा तपाईँको सब सपनाको अर्थ बताइदिनको निम्ति चाहिँ मलाई समय दिनुहोस्, समय पाउँछ। र सद्रक मेशक अबेदनगोलाई दानियल 2:18 चाहिँ उसले विषय राखेको छ, बेबिलोनको सारा ज्ञानी पुरुष नमार्यौँ भनेर। हेर्नुहोस् त मिठो कुरो चाहिँ दानियलले चाहिँ इजरायलीहरू मात्रै बाँचोस् भनेर होइन, तर के अरे सबै ज्ञानी पुरुषहरू बाँचोस् भनेर चाहिँ स्वर्गीयको परमेश्वरलाई प्रार्थना गरिदियो भनेर त्यहाँ विषय राख्यो। अनि विषय राख्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर 19 पदमा तपाईँले पढ्नु भने राति चाहिँ दर्शनमा चाहिँ त्यो सपना के देखेको थियो त्यसको अर्थ बताइदियो। हालेलुया। तपाईँले यहाँसम्म सुन्नुभएको होला, यहाँसम्म पढ्नुभएको होला, तर यसको विशेष कुरा तपाईँलाई बताउँछु। यो तपाईँले जुन सुन्नुभएको थियो, पढ्नुभएको थियो नि, त्यो बताउनु खोजेको होइन मैले। यहाँनिर मलाई दानियलको यस्तो मजा के लाग्यो भने दानियललाई कस्तो शक्ति, दानियल चाहिँ राजा कहाँ पुग्यो, राजालाई पुगिकन चाहिँ राजालाई चाहिँ पर्मिसन मागेको छ। यो मान्छेलाई कन्फर्म के भयो भने म राजासँग प्रश्न गर्छु, राजासँग बात गर्छु, राजाले मलाई समय दिन्छ भनेर चाहिँ यो मान्छे भित्र चाहिँ विश्वास थियो। किन भन्दाखेरि नि यो मान्छे चाहिँ प्रार्थना गर्ने मान्छे थियो, यो मान्छे चाहिँ बाइबल पढ्ने मान्छे भएको कारण चाहिँ यो मान्छे भित्र चाहिँ त्यो अभिषेक आयो। हालेलुया। त्यो अभिषेक चाहिँ ऊ भित्र भएको कारण यो मान्छेलाई के थाहा थियो भने स्वर्गले चाहिँ जे पनि गर्न सक्नुहुन्छ। अनि राजा कहाँ गयो, सपनाको अर्थ के हो कसो थाहा छैन बिचरालाई। अनि राजा कहाँमा पर्मिसन मात्रै लियो, बेलुकै उसले पायो दर्शनमा। हालेलुया। दर्शनमा पायो। अनि दर्शनमा पाएपछि चाहिँ उसले बताइदियो। अनि नबुकदनेसरले के भन्छ भने नि, उसले बताउनु भन्दाखेरि चाहिँ नबुकदनेसरलाई दानियलले के भन्नुहुन्छ भने तपाईँले जुन कुरा देख्नुभयो नि यो कुनैले सक्दैन, कुनै देवी देवता कुनैले सक्दैन मान्छेले, तर स्वर्गमा एउटा परमेश्वर हुनुहुन्छ जसले रहस्यको कुरा प्रकट गर्नुहुन्छ। दानियल 2:28 कुरा दानियलले नबुकदनेसरलाई बतायो। अनि बताएपछि चाहिँ नबुकदनेसरले सपनाको मैले यस्तो देखेँ भन्ने भनेकै त छैन, उसले नभने अर्थ बताउनु पर्ने। अनि दानियलले भनिदिन्छ तपाईँ यसरी ढल्किनु भएको थियो, यसरी सुत्नु भएको थियो, तपाईँ यसरी उठ्नु भएको थियो, सबै कुरा त्यहाँनिर भनिदिन्छ दानियलले। तपाईँ यस्तो देख्दै हुनुहुन्थ्यो, यस्तै देख्दै हुनुहुन्थ्यो, यस्तो देख्दै हुनुहुन्थ्यो, अनि यस्तोको अर्थ यो हो, यसको मतलब यो हो, यसको मतलब यो हो भन्ने बित्तिकै राजा जस्तो मान्छे चाहिँ नबुकदनेसरको सामु झुक्यो। हालेलुया। प्रियहरू, यो मैले भन्नु खोजेको चाहिँ दानियलभित्र किन कसरी यो विश्वास आयो भने यो मान्छे चाहिँ स्वर्गसँग जोडिएको थियो, परमेश्वरसँग नजिक थियो यो मान्छे। अनि यो मान्छेभित्र चाहिँ त्यो विश्वास के थियो भने राजा कहाँ गइकन पर्मिसन मागेर स्वर्गीयको परमेश्वरले उत्तर दिनुहुन्छ, जवाब दिनुहुन्छ, बताउनुहुन्छ भने यो मान्छेभित्र विश्वास भएको कारण राजाको अर्थ बताउन सक्यो। आज तपाईँलाई म यो सन्देश दिन चाहन्छु, मेरो लागि पनि तपाईँ र म यदि स्वर्गसँग नजिक छौँ भने नि कुनै पनि रोगी बिरामी अशान्ति श्रीमान श्रीमती नमिलेको झगडा लडाइँ जुनै पनि अवस्थामा नि तपाईँले नि स्वर्गसँग तपाईँ जोडिनु भएको छ भने नि तपाईँले त्यो मान्छेलाई उत्साह दिन सक्नुहुन्छ, तपाईँले बोल्न सक्नुहुन्छ कि स्वर्गले जे पनि गर्न सक्नुहुन्छ। हालेलुया। यो चाहिँ अहिले मैले छोटो भिडियो बनाएको कारण म डिटेलमा भन्न सक्दिनँ कुन कुन मान्छेको जीवनमा प्रभुले काम गर्नुभयो, कुन कुन मान्छेलाई प्रभुले निको पार्नुभयो, कुन कुन मान्छेहरू छुटकारा भयो। प्रियहरू, दानियलले गर्न सक्छ भने म सक्छु। आमेन। तपाईँले सक्नुहुन्छ, तर स्वर्गीयसँग चाहिँ जोडिएको हुनुपर्छ, परमेश्वरको उपस्थितिमा चाहिँ तपाईँ हुनुपर्छ, म हुनुपर्छ। अनि संसारमा निराश अशान्ति भएको मान्छेलाई तपाईँले जब भन्नुहुन्छ स्वर्गले जे पनि गर्न सक्नुहुन्छ, हुन्छै हुन्छ। आमेन। यो दानियलभित्र यो विश्वास थियो कि नबुकदनेसरलाई भेट्नुभन्दा अगाडि म नबुकदनेसरलाई भेट्छु अनि सपनाको अर्थ बताउँछ, परमेश्वरले दिनुहुन्छ उत्तर भन्छु भनेर सोध्यो। पहिले उसलाई पर्मिसन माग्यो, त्यसको भोलिपल्ट बताइदियो। हालेलुया। प्रभुले आशिष दिनुभएको होस्। मलाई लाग्छ तपाईँले बुझ्नुभयो। हालेलुया, आमेन। सबैलाई जय मसीह।